हेलो एभ्रिवान, सो म चाहिँ है लिम्बे दासँग ब्याडमिन्टन फाइनल हेर्नु गएको थिएँ फिक्कलमा, नेपालमा है। सो यस्तो मोमेन्ट पनि हुन्छ भनेर सोचेको थिइनँ है। यत्तिको एजमा पनि है लिम्बे दाको यस्तो बिग फ्यानहरू है, बिचरा सानो बुनु है, कति इमोसनल भएको थियो है। यो फाइनल चाहिँ हाम्रो लिम्बे दाले गुमाएको थियो है। अन्त गुमाएको 3 र 0मा भएको थियो है। एकदम त्यो बहिनी चाहिँ एकदम इमोसनल भयो। अन्त थुप्रैजना पनि अटोग्राफ लिनु पनि आएको थियो है। मैले यस्तो एजमा पनि यत्तिको अब राख्छ, यत्तिको अब फ्यानहरू राख्छ भनेर चाहिँ याद भएको थिएन है। धेरैवटा नाम चाहिँ सुनेको थिएँ लिम्बे दाको, धेरै जग्गामा नाम सुनेको, तर है यो नेपाल जग्गामा पनि यति दामी खेल्नुभएको थियो है। मैले जसरी फाइनलमा मात्रै धेरैजना है, यो बुनु झन् यति धेरै इमोसनल हुँदै, कति धेरै पिछा गर्दै भए पनि उसको अटोग्राफ लिनुको लागि है, कसैको पेन माग्दै भए पनि यति पर्खी पर्खी मागेको यो पेन पनि म स्वयं त्यहीँ थिएँ है। एकदम धेरै बिग फ्यान थियो है यो बुनु चाहिँ। पहिलादेखि नै अब क्वार्टर सेमी फाइनलदेखि नै बिग फ्यान थिएछ है। एकदम धेरै म पछि पछि आइरहन्थेँ क्या। अन्त मैले पनि भिडियो गरेँ है। यस्तो बिग मोमेन्टहरू त म पनि भिडियो गर्नु पऱ्यो नि त होइन। अन्त दादालाई पनि एउटा बिग मोमेन्ट हुन्छ है यो भिडियोको लागि। अन्त दादा चाहिँ हार्दा पनि यति धेरै खुसी, हेर्नु न, यति धेरै खुसी मिल्छ है। दादा नि अब हुन्छ नि, अब हार्दा पनि मन नदुखाएको जस्तो एकदम खुसी क्या। उसले धेरै सपोर्ट पनि पाइरहेको छ है, सबैको है मन खाएको छ है, मनलाई एकदम धेरै उसलाई धेरै माया गर्नेहरू बुनुहरू, सानो सानो बुनुहरू पनि बिग फ्यान है। अन्त सानोदेखि थुप्रैजना आएको थियो है, उसलाई अटोग्राफ माग्नेहरू थुप्रैजना आएको थियो। म त छक्कै परेँ त्यहाँ गएको थिएँ, यस्तो यस्तो पनि भयो भनेर चाहिँ छक्कै भएको थिएँ क्या, छक्कै परिरहेको थिएँ। ट्रफीसँग पनि बुनु फर्स्ट टु लास्ट बुनु चाहिँ हामीसँग फोटोहरू खिच्यो यो लिम्बे दादासँग है। त्यहाँदेखि लास्टमा है थुप्रैजना मान्छेहरू पनि आएको थियो, थुप्रैजनासँग पनि फोटोहरू खिच्नुभयो है। एकदम यो मोमेन्ट चाहिँ अब उसको लागि स्पेसल मोमेन्ट हो है। सो मैले चाहिँ अब चेप कुनाबाट भए पनि भिडियो चाहिँ गरिदिएँ है। सो उसको ओपोनेन्ट चाहिँ यत्रो इन्टरनेसनल फुटबल टुर्नामेन्टहरू खेलेर आएको रहेछ होइन, तर नेसनल टिमबाट चाहिँ अब रिटायरमेन्ट भएको टिम पनि आएको थिएछ है। तर त्यत्रो भित्रमा पनि एकजना चुनिनु चाहिँ अब एकदम अब प्राउड हो, प्राउड फिल हो है। सो अन्त उसले म्याचभरिको है सब म्यान अफ the tournament पनि पाएको थियो। त्यो चाहिँ मैले ट्रफी हालिनँ है, एकदम त्यो चाहिँ मैले खै हाल्नै बिर्सेँ, भिडियो गर्नु नै बिर्सेको छु। सो अन्त उहाँ चाहिँ धेरैजनासँग फोटो खिच्नु अब हेर्नु पाएँ मैले, सोचेको भन्दा धेरै धेरै हेर्नु पाएँ।